संवैधानिक व्यवस्था अनुसार तीन तहका सरकारबीच संयन्त्र गठन र परिचालनमा संघीय सरकार उदासीन। प्रमुख जिल्लाधिकारीको सरुवा र प्रशासन कार्यालयको अधिकार दिन संघीय सरकारसँग प्रदेश 2 को माग। नेपाल सम्वत 1139 सुरु। लोकतान्त्रिक आन्दोलनका अगुवा पद्मरत्न तुलाधरको निधनले औपचारिक कार्यक्रम भने स्थगित। महापूजा पनि आजै। तिहारलाई लक्षित गरी 63 करोड रुपियाँ बराबरको सामग्री आयात। फुलमा भने नेपाल आत्मनिर्भर बन्दै। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा सत्तारूढ रिपब्लिकन पार्टीले नियन्त्रण गुमायो, डेमोक्रेटिकलाई बहुमत। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा म्यान युनाइटेड विरुद्ध युभेन्टस पराजित। शख्तर डोनेट्स्क विरुद्ध म्यान्चेस्टर सिटीको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
तीन तहका सरकारबीच समन्वय, विवाद समाधान तथा राजस्व बाँडफाँडका विषयमा संविधानले व्यवस्था गरेका संयन्त्र गठन र त्यसको परिचालनमा सरकार उदासीन देखिएको छ। संघीय संरचनाको प्रभावकारिताका लागि आवश्यक पर्ने संयन्त्रहरू संघ, प्रदेश र स्थानीय सरकार गठन भएको महिनौ भइसक्दा पनि निष्क्रिय छन्। विवाद समाधानका लागि संविधानमा परिकल्पना गरिएको प्रधानमन्त्रीको अध्यक्षतामा रहने अन्तर्प्रदेश परिषद बैठक एकपटक पनि बोलाइएको छैन। भदौ 24मा पहिलो पटक बोलाइएको बैठक स्थगित भए यता फेरि बोलाउने कुनै सुरसार छैन। प्रधानमन्त्री कार्यालयका सचिव लक्ष्मण प्रसाद मैनालीले बैठक बोलाउने विषयमा निर्देशन प्राप्त नभएको बताउनुभयो। प्रधानमन्त्रीले समय दिएपछि मात्रै अन्तर्प्रदेश परिषद बैठक बस्ने हो। संविधानमा तीन तहबीच समन्वयका लागि आवश्यक कानून बनाउन सकिने अर्को व्यवस्था छ। स्थानीय तहले काम थालेको वर्ष दिनभन्दा बढी भइसकेको छ। संघ र प्रदेश सरकार गठन भएको 9 महिना, तर तीन तह बीचको समन्वयका लागि कुनै पनि संयन्त्र छैन। प्रदेश तथा स्थानीय सरकारले प्रधानमन्त्रीकै अध्यक्षतामा विशेष सचिवालय सहितको समन्वय संयन्त्र बनाउनु पर्ने माग अघि सारिसकेको छ। सचिव मैनालीले संविधानले गरेको व्यवस्था अनुसार तीन तह बीच समन्वयका लागि आवश्यक कानूनको मस्यौदा तयार पार्ने काम भइरहेको बताउनुभयो। प्रदेश 3 का अतिरिक्त मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेलले प्रदेशले समन्वय गर्नुपर्ने तर संघ सरकारले कुनै प्रकारको समन्वय गर्नु नपर्ने व्यवहार देखिएको बताउनुभयो। उहाँले केन्द्र सरकारको मन्त्रीपरिषद बैठकले गर्ने महत्वपूर्ण निर्णय प्रमुख जिल्ला अधिकारीले पाउने तर प्रदेश सरकारले नपाउने अवस्था रहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, यही हो संघीयता। संविधानले सरकारहरू बीचको सम्बन्ध सहकारिता, सह अस्तित्व र समन्वयका सिद्धान्तमा आधारित हुने भनेको छ। खोइ त व्यवहारमा त्यसको कार्यान्वयन। राम्रो समन्वय भएन भने प्रदेश र केन्द्र बीच टसलको स्थिति निम्तनेछ। त्यस्तै संविधानले राजस्वको वितरण, राजस्व तथा कर लगायत विषयमा सुधारका लागि सिफारिस गर्न व्यवस्था गरेको राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोग पदाधिकारी विहीन छन्।
प्रदेश 2 ले जिल्ला प्रशासन कार्यालयहरूलाई प्रदेश सरकार मातहत ल्याउन र प्रमुख जिल्ला अधिकारीहरूलाई सरुवाको अधिकार विस्तार गर्न संघीय सरकारसँग माग गरेको छ। प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्र पठाई प्रहरी प्रशासन तथा शान्ति सुरक्षा कायम गर्ने सम्बन्धी कार्यकारी आदेशमा केही व्यवस्था थप्न आग्रह गर्नुभएको हो। उहाँले पत्रमा प्रमुख जिल्ला अधिकारीका साथै एसपीसम्मको प्रहरी कर्मचारीलाई काज र सरुवाको अधिकार दिनुपर्ने माग गर्नुभएको छ। सरकारले जारी गरेको आदेशको स्वागत गर्दै मन्त्री यादवले पत्र मार्फत पठाएको संशोधन प्रस्तावमा प्रदेशभित्रका प्रमुख जिल्ला अधिकारीलाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको समन्वयमा काज र सरुवाको अधिकार हुनुपर्ने माग गरिएको छ। यसैबीच शिक्षा मन्त्रालयबाट नगरपालिकाहरूमा खटाइएका उपसचिव कार्यक्षेत्रमा जान मानेका छैनन्। दशैं अघि 166 उपसचिवको सरुवा भएको थियो। मन्त्रालयका अनुसार नगरपालिकाको शिक्षा शाखा प्रमुखमा सरुवा गरिएका उपसचिवले रमाना लिएर जान चासो देखाएका छैनन्।
यमपञ्चकको चौथो दिन आज गोवर्धन एवं गोरुको पूजा गरी मनाइँदैछ। आज आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने चलन छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने चलन बसेको हो। यस्तै वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा आजा गरी मिठा मिठा खानेकुरा खान दिने चलन छ। यसैगरी कृषकलाई पनि आज पूजा गर्ने चलन छ। यसैबीच आजैका दिन नेवार समुदायमा महपूजा गर्ने चलन रहेको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायका मानिसहरूले आफ्नो म अर्थात् आत्मपूजा गर्ने गर्दछन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने हिन्दू धर्मको विश्वास रहेको छ।
नेपाल सम्बत 1139 सुरु भएको छ। नेपाल सम्बतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखद्वार साखुवाले विक्रम सम्बत 927 ईसापूर्व 8800मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराउनु भएको थियो। नेपाल सम्बतलाई उल्लासपूर्ण रूपमा मनाउँदै आएका नेवार समुदायले लोकतान्त्रिक आन्दोलनका अगुवा पद्मरत्न तुलाधरको निधनका कारण यो पटक पनि कुनै पनि औपचारिक कार्यक्रमको आयोजना गरेका छैनन्। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्ममा राष्ट्रिय सम्बतको मान्यता पाएको इतिहासविदहरू बताउँछन्। लिच्छवीकालका राजा राघव देवको शासनकालबाट सुरु भएको नेपाल सम्बत पृथ्वीनारायण शाहको शासनकालसम्म मौलिक सम्बतका रूपमा चलेको थियो। विक्रम सम्वत 2065मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल सम्बतले राष्ट्रिय मान्यता पाउने घोषणा गर्नुभएको थियो। यसैबीच नेपाल सम्बतको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत दलका नेताहरूले शुभकामना दिएका छन्।
तिहारलाई लक्ष्य गरी पछिल्लो 18 दिनमा 63 करोड रुपियाँ बराबरका सामग्री भित्रिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार भाइटिकाको दिनलाई चाहिने बदाम, नरिवल, ओखर, स्याउ, किसमिस, काजु, सुन्तला, केरा लगायत फलफूल आयात भएको हो। यी सामग्री भारत, चीन, पाकिस्तान, थाइल्याण्ड, इन्डोनेसिया, अमेरिका, क्यानाडाबाट आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। सबैभन्दा बढी भारतबाट आयात भएको छ। भारतबाट मात्र 35 करोड 87 लाख रुपियाँको आयात भएको हो। दोस्रोमा पाकिस्तानबाट आयात भएको विभागको तथ्याङ्क छ। तथ्याङ्क अनुसार यो अवधिमा 20 करोड 83 लाख रुपियाँको फलफूल तथा ड्राई फ्रुट्स भित्रिएका छन्। तेस्रोमा अमेरिकाबाट आयात भएको छ। अमेरिकाबाट 12 करोड 39 लाख रुपियाँको आयात भएको देखिन्छ। तिब्बतबाट 9 करोड 75 लाख, इन्डोनेसियाबाट 1 करोड 63 लाख, भियतनामबाट 1 करोड 36 लाख, चीनबाट 56 लाख रुपियाँ बराबरको आयात भएको उल्लेख छ। फलफूल तथा तरकारी व्यवसायी महासंघका अनुसार चीनबाट मुख्यतः स्याउ आयात हुन्छ। चीनबाट आयात हुने स्याउ मुलुकभरि बिक्री हुन्छ। यसैबीच गत वर्षको तुलनामा खुद्रामा भाव अस्वाभाविक रूपमा बढेको देखिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुसार थोकमा करिब 15% बढे पनि खुद्रामा करिब 300% वृद्धि भएको देखिएको हो।
यसपालिको तिहारका लागि सुनसरीका स्थानीय बारीमा उत्पादित सयपत्री र मखमली फूलले भारतीय फूलको आयातलाई 60% विस्थापित गरेको छ। हिजो एकै दिनमा करिब 4 करोड रुपियाँको कारोबार भएको छ। फ्लोरिकल्चर एसोसिएसन सुनसरीका सदस्य प्रेम पराजुलीका अनुसार धरानको कृषि उपज बजारमा धनकुटा र सुनसरीका विभिन्न क्षेत्रमा उत्पादित फूलको कारोबार भइरहेको छ। गत वर्षमा तिहारको बेला भारतीय फूलले घर सजाउने र चेलीले माइतीलाई लगाइदिने गरेका थिए। स्थानीय कृषकले बढी मात्रामा फूलको उत्पादन गरेकाले यो वर्ष तिहार स्थानीय फूलले सजिन थालेका छन्। चितवनका फूल व्यवसायी प्रकाश पन्त 2 दिन यता भाइटिकाका लागि माला तयार पार्न व्यस्त बनेका छन्। बजारमा एकै प्रकृतिका मालाको खरिद बिक्री भएको देखेपछि उनले भाइटिकाका लागि नयाँ माला तयार पार्दैछन्। 18 वर्षदेखि व्यावसायिक रूपमा फूल खेती गर्दै आएका उनले पहिलोपटक सयपत्रीमा गुलाब मिसाएर माला तयार पारेका छन्। उनले भने, गुणस्तरीय मालाको बजारमा माग धेरै छ, त्यसैले माग धान्न यो पटक नयाँ प्रयोग गरेका छौँ। उनले 1500 माला तयार पारेको सुनाएका छन्। उनले भने, बिहिबार माला बिक्री गर्दैछौँ, सबै माला नारायणगढ बजारमै खपत हुनेछ। बजारमा मालाको मूल्य मनपरी छ। उनले मेहनत र लगानी बढी भएकाले 400 रुपियाँ गोटामा बिक्री गर्ने तयारी भइरहेको उल्लेख गरे।
यसैबीच तिहारमा विशेष परिकार तथा कोसेलीका रूपमा प्रयोग हुने झिनियाको व्यापार पाल्पाका महिलाका लागि राम्रो आम्दानीको स्रोत बनेको छ। तिहार पर्वमा बढी प्रयोगमा आउने झिनिया बिक्रीबाट राम्रो आम्दानी हुन थालेपछि व्यावसायिक ढंगले महिलाले यो व्यवसाय अपनाएका हुन्। पाल्पाको सदरमुकाम तानसेन, रामपुर लगायतका महिलाले यसको व्यापारबाट मनज्ञ कमाई गर्न सफल भएका हुन्। कम लगानीमा घरमै बसी बसी आम्दानी हुने भएपछि व्यावसायिक ढंगले झिनियाको व्यापार गर्दै आएको रामपुर राङभाङकी मैया श्रेष्ठ बताउँछिन्। श्रेष्ठले यो व्यवसाय 11 वर्ष अघिदेखि निरन्तर रूपमा गर्दै आएकी छिन्। उनलाई अहिले झिनिया बनाउन र बिक्री गर्न भ्याइ नभ्याइ छ। श्रेष्ठले तिहारका बेला यसको बिक्रीबाट 1.5 लाखसम्म आम्दानी गर्छन्। झिनिया स्याङ्जा, तनहु, बुटवल लगायतका स्थानमा बिक्री हुने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मलेसिया जाने कामदारको भिसा हात पार्न वैदेशिक रोजगार व्यवसायले विदेशी मुलुकस्थित दलाललाई वार्षिक कम्तीमा 3 अर्ब रुपियाँ कमिसन बुझाउने गरेका छन्। मलेसिया र नेपालबीच भएको श्रम समझदारी कार्यान्वयनमा आएमा नेपालबाट यति ठूलो रकम विदेश पलायन हुनबाट जोगिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विश्वास छ। व्यवसायीका अनुसार एउटा कामदारको भिसाका लागि कम्तीमा 1000 रिङ्गेट करिब 28,000 रुपियाँ कमिसन दिनुपर्छ। एक म्यानपावर व्यवसायीले भने मलेसियामा सरदर वार्षिक 80,000देखि 1 लाखजना नेपाली जाने गरेका छन्। यो भिसा लिने कम्तीमा 3 अर्ब कमिसन बुझाइराख्नु परेको छ। कमिसन कम्पनीको हैसियत हेरी बुझाउनु पर्छ। जति राम्रो र ठुलो कम्पनी हो त्यति बढी कमिसन बुझाउनु परेको छ। सरदर कम्पनीको हैसियत हेरी 1000 रिङ्गेटदेखि 3500 रिङ्गेटसम्म बुझाउनु पर्छ। नेपाली म्यानपावर व्यवसायीले बुझाउने कमिसन बङ्गलादेशी म्यानपावरले बुझाउने भन्दा कम हो। नेपाली कामदारको मुख्य प्रतिस्पर्धी बङ्गाली भएको उनीहरूको भनाइ छ।
पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले दुई तिहाईको सरकारले जनतालाई काम देखाउने बेला आएकाले त्यसतर्फ केन्द्रित हुन सुझाव दिनुभएको छ। दशैं, तिहार र छठका सन्दर्भमा सूर्यनगर टोलले आयोजना गरेको कार्यक्रममा उहाँले भन्नुभयो, जनताले विकासका काम खोजेका छन्, आर्थिक सामाजिक परिवर्तन चाहेका छन्, सरकारका मन्त्रीहरूको ध्यान त्यता पनि जाओस्। उहाँले सडक खाल्डाखुल्डी पूर्ण समय लगाएको, धुलो धुवाले जनजीवन प्रभावित भएको उल्लेख गर्दै ससाना पक्षलाई समेत ध्यान दिन आवश्यक रहेको जिकिर गर्नुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले भूकम्पबाट क्षतिग्रस्त कोदारी राजमार्ग पुनर्निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइरहेको बताउनु भएको छ। राजमार्गलाई विशेष प्राथमिकतामा राखेर पुनर्निर्माण गरिने र जेठभित्रै गाडी सञ्चालनमा आउने उहाँको भनाइ छ। मन्त्री महासेठले भन्नुभयो, राजमार्ग क्षतिग्रस्त हुँदा मुलुकले ठूलो घाटा बेहोर्नु परेको छ। सबै निर्माण गर्न समय लाग्छ, त्यसकारण DPR तयार गर्दैछौँ, जति सक्दो चाँडो निर्माण गर्दैछौँ।
तिहारको मुख्य दिन भाइटीका हो। दिदीबहिनीले आफ्ना दाजुभाइलाई माला लगाएर पूजा गरिदिने दिन। यसका साथै मिठो मसिनो खाना पनि दिने दिन। दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसारको दान दक्षिणा दिने गर्छन्। पश्चिम नेपालको कैलाली र कञ्चनपुरमा मात्रै बसोबास गर्ने राणा थारू समुदायले भने तिहारलाई फरक तरिकाले मनाउने गर्छन्। उनीहरूले तिहारलाई दिवारी चाडका रूपमा मनाउने गर्दछन्। औँसी अर्थात् लक्ष्मी पूजाको 2 दिनपछि दिवारी मनाउने चलन रहेको छ। सो दिन कुलदेवताको पूजा गरेर आफन्त कहाँ सबैजना भेला भएर दाल भात र मासु खाने चलन रहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 16 का 70 वर्षीय केदारी राणाले भन्नुभयो, भाइटीका मनाउने हाम्रो चलन होइन। दिवारीको दिन बिहान गोठबाट गोरु खोल्नुभन्दा पहिले नै कुल देवताको पूजा गरिन्छ। त्यसपछि गाउँमा पालै पालो एक अर्काको घरमा दाल भात खाने चलन छ। यो हाम्रो फरक किसिमको र निकै रमाइलो चाड पनि हो। हामीले बलि दिएर कुल देवताको पूजा पनि गर्ने गर्छौँ। यसैबीच हिमाली क्षेत्रमा, दार्चुलाको हिमाली क्षेत्रमा बसोबास गर्दै आएका सौका समुदाय पछिल्लो पुस्तादेखि दशैं तिहार मनाउन थालेका छन्। पछिल्ला 10-15 वर्ष यता अन्य समुदायको देखासेखीका कारण चाडपर्व मनाउन थालिएको उनीहरू बताउँछन्। सौका जनजाति समुदायको बसोबास नेपालको दार्चुला जिल्लामा मात्र रहेको छ। तिङ्कर टोलका स्थानीय चमक सिंह तिङ्करीले भन्नुभयो, 1-1.5 दशक अघिसम्म दशैं तिहारको समयमा आफूहरू ब्यासमै हुन्थ्यौं। बिस्तारै अन्य समुदायसित सदरमुकाम खलङ्गामै बसिन थालेपछि रमाइलोका लागि भए पनि चाडपर्व मनाउने गरेका छौं।
प्रधानमन्त्री केपी ओलीले भुटानका नवनियुक्त प्रधानमन्त्री लोते छिरिङलाई बधाई सन्देश पठाउनु भएको छ। परराष्ट्र मन्त्रालयद्वारा हिजो जारी विज्ञप्ति अनुसार प्रधानमन्त्री ओलीले सन्देशमा छिरिङको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको हो। ओलीले दुई देशबीचको सम्बन्ध अझ बढी मजबुत बनाउन निकटमा रहेर कार्य गर्ने तथा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चमा साझा सवाल अघि बढाउने चाहना समेत व्यक्त गर्नुभएको छ।
वरिष्ठ कानून व्यवसायी कुसुम श्रेष्ठको 83 वर्षको उमेरमा हिजो निधन भएको छ। श्वास प्रश्वास सम्बन्धी समस्या देखिएपछि उहाँलाई थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको थियो। तनहु बन्दीपुरमा जन्मिनुभएका श्रेष्ठले भारतको कोलकाताबाट कानूनी शिक्षा हासिल गर्नुभएको थियो। सर्वोच्च अदालत बारका पहिलो अध्यक्ष श्रेष्ठ नेपाल बार एसोसिएसन र नेपाल कानून समाजको समेत अध्यक्ष हुनुहुन्थ्यो। नेपालको कानूनी शिक्षा, संवैधानिक विकासका अतिरिक्त अनुशासित र मर्यादित कानून व्यवसायीका रूपमा उहाँले महत्वपूर्ण भूमिका निर्वाह गरेको कानून व्यवसायी विजय प्रसाद मिश्रले बताउनुभयो। श्रेष्ठका श्रीमती, 3 छोरा र 1 छोरी छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल धितोपत्र बोर्डले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1 अर्ब 88 करोड रुपियाँ बराबरको साधारण सेयर आइपिओ बिक्रीका लागि अनुमति दिएको छ। बोर्डले पछिल्लो विवरण सार्वजनिक गर्दै 3 जलविद्युत कम्पनी र 1 लघुवित्त संस्थानलाई साधारण सेयर बिक्रीका लागि अनुमति दिएको जनाएको छ।
भारतको रक्सोलदेखि अमलेखगञ्जसम्मको पेट्रोलियम पदार्थको पाइपलाइन बिछ्याउने काम 50% सकिएको छ। नेपाल आयल निगम पेट्रोलियम पाइपलाइन परियोजनाका अनुसार रक्सोलदेखि अमलेखगञ्जसम्म 37.35 किलोमिटर दूरीमा पाइपलाइन बिछ्याउने कार्यक्रम अन्तर्गत 19 किलोमिटर पाइपलाइन बिछ्याउने काम सम्पन्न भएको हो। यसैबीच नेपाल आयल निगमले तिहार बिदामा पेट्रोलियम पदार्थको अभाव हुन नदिन पेट्रोल पम्पलाई पर्याप्त इन्धन उपलब्ध गराएको जनाएको छ। निगमको थानकोट स्थित डिपोबाट काठमाडौँ उपत्यका लगायत आसपासका विभिन्न पम्पलाई हिजो 8.5 लाख लिटर पेट्रोल र 4.5 लाख लिटर डिजल वितरण गरिएको डिपो प्रमुख भरत रेग्मीले जानकारी दिनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा मंगलबार भएको मध्यावधिक निर्वाचनमा सत्तारूढ रिपब्लिकन पार्टीले संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा नियन्त्रण गुमाएको छ। डेमोक्रेटिक पार्टीले बहुमत हासिल गरेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धक्का लागेको छ। उहाँलाई अब बिना अड्चन आफ्ना एजेन्डा अघि बढाउन समस्या पर्नेछ। हाउसमा बहुमतका लागि 218 सिट आवश्यक पर्नेमा डेमोक्रेटिकले आज बिहानसम्ममा 223 सिटमा हासिल गरेको छ भने रिपब्लिकनले 200 सिट प्राप्त गरेको छ। हाउसको 435 सिटका लागि चुनाव भएको थियो। रिपब्लिकन पार्टीले सिनेटमा भने बहुमत हासिल गरेको छ। सिनेटको 100 स्थानमध्ये 35 सिटमा चुनाव भएको हो। चुनावी नतिजापछि सिनेटमा डेमोक्रेटिकको 45 सिट र रिपब्लिकनको 51 सिट रहनेछ। मंगलबारको मध्यावधिक निर्वाचन राष्ट्रपति ट्रम्पको 2 वर्षको कार्यकालको जनमत संग्रहका रूपमा लिइएको थियो।
अब खेल प्रसङ्ग। एसियन फुटबल महासंघ एएफसी को आयोजनामा सन् 2020मा थाइल्यान्डमा हुने एएफसी अन्डर 23 च्याम्पियनसिपको छनौट चरणका समूह चरणको ड्र सार्वजनिक भएको छ। छनौट प्रतियोगिता कुल 44 टोलीले सहभागिता जनाउनेछन्। सहभागी टोलीलाई 11 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताबाट अन्तिम चरणको आयोजक थाइल्यान्ड सहित 16 टोली अन्तिम चरणका लागि छनौट हुनेछन्। 11 समूहका शीर्ष टोली स्वतः छनौट हुनेछन् भने तेस्रो स्थान हासिल गर्ने 4 टोली पनि अर्को चरणमा पुग्नेछन्। नेपाल समूह एमा परेको छ, जसलाई निकै कठिन मानिएको छ। समूह एमा कतार, ओमान र अफगानिस्तान रहेका छन्। कतारमा हुने प्रतियोगिता मार्च 22 देखि 26 तारिकसम्म चल्नेछ। नेपालले पछिल्लो पटक भएको अन्डर 23 छनौटमा छनौट चरणबाट नै घर फर्कनु परेको थियो भने कतार पछिल्लो संस्करणमा तेस्रो स्थान हासिल गर्न सफल टोली हो।
युभेन्टसलाई पराजित गर्दै म्यान्चेस्टर युनाइटेडले च्याम्पियन्स लिग फुटबलमा अघिल्लो चरण प्रवेशको सम्भावना कायमै राखेको छ। गैरातीको जितपछि समूह एचको दोस्रो स्थानमा रहेको म्यान युनाइटेडको 7 अङ्क भएको छ भने हारपछि पनि युभेन्टस 9 अङ्कमा शीर्ष स्थानमा कायम छ। खेलको 65औं मिनटमा युभेन्टसका क्रिस्टियानो रोनाल्डोले गोल गर्दै अग्रता दिलाए पनि म्यान युनाइटेडका लागि जुआन माटाले 86औं मिनटमा गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। लोबो सिल्भाले 89औं मिनटमा आत्मघाती गोलको उपहार दिएपछि महत्त्वपूर्ण खेलमा म्यान युनाइटेड विजयी भएको हो। समूह एचकै अर्को खेलमा भ्यालेन्सियाले यङ बोइजलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। 5 अङ्कमा तेस्रो स्थानमा रहेको भ्यालेन्सियाले नक आउट चरण प्रवेश सम्भावना पनि कायम राखेको छ। समूह एचकै खेलमा म्यान्चेस्टर सिटीले शाख्तर डोनेस्कलाई 6-0 गोल अन्तरले पराजित गरेको छ। उसको जितमा ग्राबियल जेसुसले ह्याट्रिक गरे। जितपछि सिटी 9 अङ्कमा समूह एचको शीर्ष स्थानमा कायम छ। सोही समूहको अर्को खेलमा लियोन र हेफेनहेमले 2-2 को बराबरी खेलेपछि अन्तिम 16मा स्थान बनाउन सिटीले अर्को खेलसम्म कुर्नुपर्ने भएको छ। समूह जीको रियल मड्रिडले भिक्टोरिया प्लेजेनलाई 5-0 गोल अन्तरले पराजित गर्यो। करिम बेन्जिमाले 2 गोल गरेको खेलमा केस्मेरो, ग्यारेथ बेल र टोनी क्रसले 1-1 गोल गरेका थिए। सोही समूहको अर्को खेलमा रोमाले सीएसके मस्कोलाई 2-1 पराजित गर्यो। मड्रिड र रोमाको समान 9 अङ्क भएको छ। समूह ईको खेलमा बायर्न म्युनिखले एईके एथेन्सलाई 2-0 पराजित गर्दा सोही समूहको अर्को खेलमा अजाक्स बेन्फिकासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। शीर्ष स्थानको बायर्नको 10 अङ्क भएको छ भने बराबरीले अजाक्सलाई 8 अङ्कमा दोस्रो स्थानमा झारेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 6:20 भयो भने सूर्यास्त साँझ 5:16 हुनेछ।
हवस् त, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।